सूचनाको आधार न्युज नेपालको समाचार।
सैनिक कोषमा अनियमितता भएको भन्दै सार्वजनिक हुनुपर्ने चौतर्फी माग भइरहेका बेला आज नेपाली सेनाले पहिलो पटक कल्याणकारी कोषको विवरण सार्वजनिक गरेको छ। नेपाली सेनाको सैनिक जनसम्पर्क निर्देशनालयले आज एक पत्रकार सम्मेलन गरी हाल कोषमा ११ अर्ब १७ करोड ७३ लाख ३६ हजार रुपैयाँ मौज्दात रहेको जानकारी दिएको छ। त्यसैगरी १ अर्ब ६९ करोड रकम बेरुजी रहेको नेपाली सेनाले जनाएको छ। सेनाको कल्याणकारी निर्देशनालयले कोष स्थापना गरी बहालवाला र अवकाश प्राप्त सैनिक तथा तिनका परिवारलाई स्वास्थ्य, शिक्षा, आवास तथा आर्थिक राहत क्षेत्रमा केन्द्रित भई कार्य गर्दै आएको छ। कार्यक्रममा ३११७ जना नेपाली सेना शान्ति सेनामा खटिएको जानकारी पनि दियो। त्यस्तै कल्याणकारी निर्देशनालयले हालसम्म १७१वटा आवास गृह र १७वटा सडक आयोजना निर्माण कार्य सम्पन्न गरेको र ६वटा सडक निर्माणाधीन रहेको जानकारी दिएको छ। पत्रकार सम्मेलनमा सेना समायोजनका विषयमा सञ्चारकर्मीको जिज्ञासामा कुनै पनि राजनीतिमा सक्रिय सेनालाई नेपाली सेनामा समायोजन गर्न नसकिने सैनिक प्रवक्ता रविन्द्र छेत्रीले स्पष्ट पार्नुभयो।
के हुन्छ भने कुनै पनि सेनाको एउटा विशिष्ट चरित्र हुन्छ, कुनै पनि राष्ट्रिय सेनाको, त्यो हो गैर राजनैतिक चरित्र। हाम्रो भनाइ नै के छ भने कुनै पनि राजनीतिमा सक्रिय अहिले मात्र होइन, विगतदेखि नै कुनै पनि व्यक्ति राजनीतिमा सक्रिय रूपमा सहभागी छ भने त्यस्ता व्यक्तिहरूलाई सेनामा भर्ना लिइँदैन, लिएको थिएन र अब पनि लिइँदैन। त्यो चाहिँ सबभन्दा पहिलो कुरो, यो राजनीतिबाट त्यो कम्प्लिटली अलग हुनुपर्छ र निर्धारित प्रक्रियामा यो भन्ने छैन कुनै पनि नेपाली व्यक्ति चाहिँ त्यो क्राइटेरियाभित्र छिर्ने चाहिँ ले प्रतिस्पर्धामा चाहिँ भाग लिन सकि नै हाल्छ।
त्यस्तै सरकार र मधेसी मोर्चासँगको सहमति अनुसार समूहगत प्रवेश गराउने विषयमा सेनाको आवश्यक प्रक्रिया पूरा गरी खुला प्रतिस्पर्धाबाट मात्र समावेश हुने उहाँले जानकारी दिनुभयो। Anup Acharya, na.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।